नमस्ते साथीहरू, हामी सबैलाई थाहा छ अहिले इरान, अमेरिका र इजरायल बीच युद्ध भइरहेको छ। इजरायल र अमेरिका एकतर्फ छ भने इरान एकतर्फ छ। इजरायल र अमेरिका मिलेर इरानमाथि आक्रमण गरिरहेको छ भने त्यसको प्रतिकार स्वरूप इरानले इजरायलमाथि हमला गरिरहेको छ। वास्तवमा भन्ने हो भने इरानले इजरायलमाथि मात्र हमला गरिरहेको छैन कि जहाँ जहाँ अमेरिकी सेनाको अखडाहरू छ, अमेरिकी सेनाको बेस क्याम्पहरू रहेको छ, त्यो त्यो देशमा आक्रमण गरिरहेको छ। र धेरै जसो अमेरिकाको बेस क्याम्प भनेको इरानको छेउछाउमा रहेको खाडी मुलुकहरूमा रहेको छ र इरानले ती खाडी मुलुकहरूमा आक्रमण गरिरहेको छ। साथीहरू, युरोपियन देश र एसियन देशमा आउने एलएनजी अर्थात् लिक्विफाइड नेचुरल ग्यास खाडी मुलुकबाट आउने गर्दछ। त्यसै गरी पेट्रोलियम पदार्थ पनि एसियन र युरोपियन देशहरूमा धेरै जसो खाडी मुलुकबाट आउने गर्दछ। इरानको मुख्य आयातकर्ता भनेकै भारत र चीन रहेको छ, जो कि हाम्रो दुईटा विशाल छिमेकी राष्ट्रहरू हुन्। नेपालमा आउने ग्यास र पेट्रोलियम पदार्थ भारतबाट आउने गर्दछ। भारतले इरानबाट पेट्रोलियम पदार्थ खरिद गर्ने गर्दछ र आफूले कच्चा तेललाई प्रशोधन गरेर नेपाललाई पठाउने गर्दछ। भारतमै अहिले तेल अभाव खड्किएको र भारतमै पेट्रोलियम पदार्थको मूल्य बढेको कारणले गर्दाखेरि नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढेको छ। भारतमा पनि एलएनजी ग्यासको अभाव खड्किएको छ, एलपिजी ग्यासहरू पाइरहेको छैन, जसले गर्दाखेरि पनि नेपालमा पनि एलपिजी ग्यासको अभाव भएको छ। नेपाल र भारत चाइनाको मात्र कुरो छैन, युरोपियन मुलुकहरूमा पनि एलएनजी ग्यासको अभाव भइरहेको छ। साथीहरू, विश्वको पाँचौँ ठुलो एलएनजी सप्लाई गर्ने देश हो कतार। इरानले कतारमाथि आक्रमण गरेपछि एलएनजी प्रडक्सन जहाँबाट हुने गर्दथ्यो त्यो ठाउँमा क्षति पुगेको छ, जसले गर्दाखेरि युरोपियन देशहरूमा पठाउने ग्यासको कमी भएको छ। China, Belgium, Italy, France, England आदि देशहरूमा कतारबाट एलएनजी जाने गर्दथ्यो, जसले गर्दाखेरि त्यहाँका व्यक्तिहरूले एलपिजी पाउने गर्दथे, त्यहाँको एसीहरू चल्ने गर्दथे। त्यो अहिले रोकिएको छ। हालाकि पूर्ण रूपमा कतारको एलएनजी प्लान्ट बन्द भइसकेको छैन, चलिरहेको छ, तर जुन मात्रामा चल्नुपर्ने हो त्यो आक्रमणले गर्दाखेरि त्यो मात्रामा चल्न सकेको छैन। र युरोपियन र एसियन देशहरूमा पेट्रोलियम पदार्थको अभाव खड्किएको छ। इरान युद्धमा होमिएको कारणले गर्दाखेरि मात्र पेट्रोलियम पदार्थको अभाव खड्किएको होइन कि the Strait of Hormuz बन्द भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको अभाव भएको छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। स्ट्रेट अफ हर्मुज भनेको के हो त साथीहरू? स्ट्रेट अफ हर्मुज भनेको के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले खाडी मुलुकहरूको बारेमा बुझ्नुपर्छ। खाडी मुलुक कसलाई भनिन्छ? खाडी मुलुक भनेको के हो त साथीहरू? विश्वमा धेरै देशहरू छन्। विश्वका धेरै देशहरूमा समुद्रले छुने गर्दछ, तर खाडी मुलुकहरू भनेको यस्तो देशहरू हुन्, यस्तो मुलुकहरू हुन् जुन देश नै समुद्रभित्र प्रवेश गरेको हुन्छ, जुन देशको भूभाग अर्थात् जमिन समुद्रभित्र प्रवेश गरेको ठाउँलाई खाडी मुलुक भनिन्छ। जस्तो कि भारतमा समुद्र जलमा प्रवेश गरेको छ, जस्तो महाराष्ट्र मुम्बईहरूतिर हेर्नुहुन्छ भने समुद्रको पानी जमिन मुनि आएको देखिन्छ, जमिनभित्र आएको देखिन्छ। तर त्यही इरान, कतार, सौदी, दुबई हेर्नु, सौदी, युएई हेर्नुहुन्छ भने त्यहाँ चाहिँ जमिनको भूभाग नै समुद्रमा पसेको देखिन्छ। स्ट्रेट अफ हर्मुज भनेको के हो भन्दाखेरि दुई भागमा रहेको खाडी मुलुकहरूको बिचमा एउटा प्राकृतिक नहर हो, अर्थात् समुद्र नै त्यो देशको बिचमा पुगेको छ। हालाकि त्यो भूभागलाई समुद्रले दुईतिरबाट चिरेको छैन, तथापि समुद्र त्यो भित्र प्रवेश गरेको छ, समुद्रको पानी त्यो भित्र प्रवेश गरेको छ। जसरी एउटा नहरलाई हामीले जमिनी भूभागमा पसाउँछौँ त्यसै गरेर त्यो स्ट्रेट अफ हर्मुजको दुईतिर विभिन्न खाडी मुलुकहरू रहेका छन्। एकतिर इरान रहेको छ, ओमान रहेको छ भने अर्कोतिर कतार, सौदी, युएई, बहराइन, जस्ता देशहरू रहेका छन्। र हामी सबैलाई थाहा छ, एसियन र युरोपियन मुलुकमा जाने आउने पेट्रोलियम पदार्थ यी खाडी मुलुकहरूबाट आउने गर्दछन्। प्रत्यक्ष रूपमा Qatar, UAE, Saudi, Kuwait, Bahrain, ओमानको तेल भण्डारमा आगो नलागे तापनि, यिनीहरूको पेट्रोलियम पदार्थ प्रशोधन बन्द नभए तापनि, उत्पादन बन्द नभए तापनि तिनीहरूले उत्पादन गरेको पेट्रोलियम पदार्थ त्यही the state of Hormuz जलमार्ग, जसलाई कि हर्मुज जलमार्ग भन्ने गर्दछ, जलडमरू भन्ने गर्दछ, त्यही बाटो भएर आउने गर्दछ। त्यो बाटोमा पानी जहाज, त्यो बाटो भएर पानी जहाज जाने गर्दथ्यो। त्यो पानी जहाजमा ग्यास होस्, पेट्रोलियम पदार्थ होस्, लोड गरिन्थ्यो र त्यही बाटो भएर समुद्रमा प्रवेश गरेर त्यो पानी जहाजहरू विश्वका विभिन्न देशहरूमा जाने गर्दथे। त्यो भूभाग इरानको कब्जामा छ र इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले त्यो बाटो the state of Hormuz बन्द गरिदिएको छ, जसले गर्दाखेरि खाडी मुलुकमा उत्पादन भएको, खाडी मुलुकबाट निस्केको ग्यास र पेट्रोलियम पदार्थको कच्चा तेल भनौँ, त्यो समुद्रमा आउनु पाइरहेको छैन, जसले गर्दाखेरि विभिन्न देशसम्म पुगिरहेको छैन, जसले गर्दाखेरि विश्वभर पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ र अभाव खड्किएको छ। साथीहरू, इरानमा युद्ध भएपछि पेट्रोलियम पदार्थ र लिक्विफाइड नेचुरल ग्यासको मूल्य मात्र वृद्धि हुने छैन, यो यिनीहरूको अभाव मात्र खड्किने छैन कि विभिन्न चिजको मूल्य वृद्धि हुनेछ। साथीहरू, हामी सम्पूर्ण थाहा छ यातायातको साधनहरू जति पनि छन्, पानी जहाज, हवाई जहाज, गाडी लगायत विभिन्न यातायातका साधनहरू सबै पेट्रोलियम पदार्थले चल्ने गर्दछ। कोही केरोसिनले चल्छ, कोही पेट्रोलले चल्छ, कोही डिजलले चल्छ, कोही ग्यासले चल्छ र यही ठाउँबाट सबै चिज आउने हुन्। पेट्रोलियम पदार्थको मूल्य बढ्ने बित्तिकै सवारी साधनको, यातायातको साधनको मूल्य वृद्धि हुन्छ र यातायात साधनको मूल्य वृद्धि हुने बित्तिकै खाद्यान्नको मूल्य वृद्धि हुन्छ। आखिर हरेक चिज त त्यही यातायातको साधनमा राखेर ल्याउने न हो। तिनीहरूको मूल्य वृद्धि बढ्ने बित्तिकै खाद्यान्नको मूल्य वृद्धि हुनेछ। त पेट्रोलियम पदार्थको मूल्य वृद्धि सँगसँगै हामीले खानेकुरोको मूल्य वृद्धि पनि पाउनेछौँ। त्यसको साथसाथै साथीहरू, तपाईँलाई जानकारी गराइदिउँ, अमेरिका जसले सबैभन्दा धेरै पैसा कमाउने गर्दछ आफ्नो डलरबाट, उसको डलर खाडी मुलुकले प्रयोग गर्ने गर्दछ भने खाडी मुलुकबाट पेट्रोलियम पदार्थ किन्नको लागि, खरिद बिक्री गर्नको लागि डलरको उपयोग हुने गर्दछ। तर अहिले इरानले आफ्नो तेल चाइनिज युवानमा बेचिरहेको छ अर्थात् चाइनिज डलरमा बेचिरहेको छ, जसले गर्दाखेरि अमेरिकालाई घाटा लागिरहेको छ। यो त छँदैछ। त्यसबाहेक अमेरिकाको मुख्य आय स्रोत भनेको एआई हो, विभिन्न इलेक्ट्रोनिक उपकरण हो, हात हतियार हो। साथीहरू, तपाईँलाई जानकारी गराइदिउँ, विश्वको सबैभन्दा धेरै हेलियम उत्पादन गर्ने देश कतार हो। कतारमा आक्रमण भइसकेपछि त्यहाँको हेलियम उत्पादन बन्द भएको छ। हेलियम ट्रान्सपोर्ट पनि रोकेको छ, किनकि हेलियम ट्रान्सपोर्ट हुने बाटो त्यही the Strait of Hormuz नै हो, अर्थात् हर्मुज जलमार्ग नै हो। त्यो नै बन्द भएपछि हेलियम कतारबाट निस्किन सकिरहेको छैन र अमेरिकासम्म पुग्न सकिरहेको छैन। साथीहरू, तपाईँलाई जानकारी गराइदिउँ, हेलियमको प्रयोगबाट नै चिप सेट बन्ने गर्दछ। चिप सेट बिना धेरैजसो इलेक्ट्रोनिक उपकरणले काम गर्दैन, जस्तो मोबाइल, टेलिभिजन, ल्यापटप, कम्प्युटर, हवाई जहाज लगायत विभिन्न युद्धका सामग्रीहरू चिपसेट बिना, चिप बिना चल्न सक्दैन र हेलियम नभइकन चिपसेटको निर्माण गर्न सकिँदैन, जसले गर्दाखेरि अब तत्कालै रूपमा इलेक्ट्रोनिक सामानहरू महँगो हुनेवाला छ। मोबाइल लगायत इलेक्ट्रोनिक सामानहरूको मूल्य वृद्धि हुनेवाला छ र यसले एक किसिमले विश्वमा सङ्कट उत्पन्न गर्नेवाला छ। त्यसबाहेक त छँदैछ, त्यसबाहेक प्लास्टिकको मूल्य वृद्धि हुनेवाला छ। हामी जुन प्लास्टिक पोलिथिन युज गर्ने बेला त्यसको मूल्य वृद्धि हुनेवाला छ। खानेपानीको पाइपहरूको मूल्य वृद्धि हुनेवाला छ। त्यसबाहेक विभिन्न प्लास्टिकबाट बन्ने चिजहरूको मूल्य वृद्धि हुनेवाला छ। किनकि प्लास्टिक जुन हुन्छ त्यो पनि पेट्रोलियम पदार्थबाट नै बन्ने गर्दछ। पेट्रोलियम पदार्थ बन्ने विभिन्न प्रक्रिया छ, त्यस प्रक्रियाको बारेमा आगामी श्रृङ्खलामा हामी चर्चा गर्दैछौँ। साथीहरू, तेल त पेट्रोलियम पदार्थ त भारतले अहिले रसियाबाट पनि ल्याइरहेको छ। त्यसबाहेक भेनेजुला बाहेक विभिन्न देशहरूबाट पनि, अफ्रिकाबाट पनि ल्याइरहेको छ। तर त्यति टाढाबाट ल्याउनुभन्दा खाडी मुलुकबाट ल्याउनु सस्तो पर्दथ्यो भारतलाई, जस कारणले गर्दाखेरि एउटा मूल्य स्थिर थियो। तर अहिले मूल्य वृद्धि भएको छ। यसले विश्वभर आर्थिक सङ्कट ल्याउने पक्का पक्की नै छ। हालाकि अमेरिकाले भनिरहेको छ कि यो तत्कालै बन्द गर्छ, तर त्यो अवस्था भने देखिँदैन। डोनाल्ड ट्रम्पले त भने कि 5 दिनको लागि यो युद्ध विराम हामीले गरेका छौँ, तर इरानले आक्रमण गरेको गरेछ। इरानले भन्छ कि हामीसँग कुनै सम्झौता गरेको छैन, अमेरिकाले डराएर युद्ध विराम गरेको हो। त साथीहरू, अब हेर्न बाँकी छ भविष्यमा के हुन्छ। अहिले हेर्ने हो भने यो 2026 साल त युद्धकै सिजन चलिरहेको छ। जो पनि युद्धै गर्न चाहन्छ, जहाँ पनि युद्धै भइरहेको छ। उता अमेरिका र इजरायल मिलेर इरानमाथि आक्रमण गरिदियो र एउटा देशले अर्कोमाथि आक्रमण गर्नु, प्रहार गर्नुलाई आक्रमण भनिन्छ भने दुईटा देशबिच लडाइँ हुनुलाई युद्ध भनिन्छ। उसले आक्रमण गरेपछि इरानले नै आक्रमण गर्न थाल्यो र आक्रमण अब युद्धमा परिणत भइसकेको छ र यो युद्धको दायरा ठुलो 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 हुँदै गइरहेको छ। अब त यो युद्धमा रसिया पनि सहभागी हुने लगभग लगभग पक्का पक्की भइसकेको छ। त्यस्तै गरेर यता पाकिस्तानले अफगानिस्तानमाथि आक्रमण गरिरहेको छ, त्यसको बदला अफगानिस्तानले लिने जनाइरहेको छ। उता चाइनाले ताइवानमाथि नजर लगाइरहेको छ, ताइवानमाथि आक्रमण गर्ने तयारी गरिरहेको छ। रुस र युक्रेन त 3 वर्षदेखि युद्ध चलि नै रहेको छ, चलि नै रहेको छ। नोबेल प्राइज लिन्छु, नोबेल शान्ति प्राइज लिन्छु भन्ने डोनाल्ड ट्रम्पले नै विश्वयुद्ध गराउनु जस्तो सम्भावना देखिरहेको छ। त साथीहरू, आजको श्रृङ्खलामा हामी चर्चा गऱ्यौँ यो युद्धबाट के के चिजको मूल्य वृद्धि हुनेवाला छ त। खाद्यान्नको मूल्य वृद्धि हुनेवाला छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ, एलपिजी ग्यासको मूल्य वृद्धि भइसकेको छ, एलएनजी ग्यासको मूल्य वृद्धि भइसकेको छ, प्लास्टिकयुक्त जो दानाहरू आउँछ त्यो प्लास्टिकयुक्त चिजहरूको मूल्य वृद्धि भइसकेको छ, अभाव खड्किन थालेको छ। त्यसपछि गएर इलेक्ट्रोनिक सामानहरूको मूल्य वृद्धि भइरहेको छ। त साथीहरू, यो मूल्य वृद्धिको सामना विश्वले कसरी गर्ला त? यसको बाटो अमेरिकाले कसरी निकाल्ला त? किनकि अमेरिकालाई पनि घाटा छ। साथीहरू, 2,50,000 अमेरिकी डलर पर्ने ड्रोनले इरानले इजरायलमाथि आक्रमण गर्दाखेरि त्यो ड्रोनलाई ध्वस्त पार्न, त्यो ड्रोनको आक्रमण बचाउनको लागि 25 लाखको एन्टी मिसाइल सिस्टम प्रहार गर्नुपर्छ वा एउटा 2,50,000 अमेरिकी डलरको ड्रोनलाई नष्ट गर्नको लागि इजरायलको 25 लाख अमेरिकी डलरको आइरन डोमको त्यो रकेट उड्नुपर्छ। यसरी इजरायललाई घाटा भइरहेको छ भने अमेरिकालाई पनि घाटा भइरहेको छ र अमेरिकाप्रतिको विश्वास विभिन्न देशहरूको टुट्दै गइरहेको छ। विश्वको सबैभन्दा शान्तिपूर्ण देश, सुरक्षित देश, जो पनि गएर बस्ने देश, टुरिस्टको हब बनिसकेको देश दुबई ढुक्क थियो कि अमेरिका हुँदाहुँदै हामीलाई केही पनि हुनेवाला छैन। तर इरानले अमेरिकाको क्षेप्यास्त्र प्रतिरोधी क्षमतालाई चुनौती दिँदै दुबईको अर्थात् भनौँ युएईको विभिन्न भूभागमा आक्रमण गर्यो, कतारमाथि आक्रमण गर्यो, कुवैतमाथि आक्रमण गर्यो, विभिन्न देशहरूमाथि आक्रमण गर्यो। इजरायलमै इरानको क्षेप्यास्त्रहरू झरिरहेको छ र विभिन्न व्यक्तिहरू घाइते भइरहेका छन्, भवनहरूको नाश भइरहेको छ। इजरायलको परमाणु सहर भन्ने ठाउँमा इरानको क्षेप्यास्त्र झऱ्यो र त्यहाँ ठुलो क्षति भयो। यसरी अमेरिकाप्रतिको विश्वास पनि विभिन्न देशको घट्दै गइरहेको छ। इरानतर्फ आफ्नो नजर लगाउँदैछन्। यता इरानले त युवानमै चाइनिज डलरमै व्यापार गर्न थालिसकेको छ। यसरी अमेरिकालाई पनि यो युद्धले ठुलो क्षति पुगाएको छ, ठुलो घाटा बेहोरेको छ भने विभिन्न देश त यो युद्धबाट घाटै घाटामा छन्। हामी जस्तो भूपरिवेष्टित राष्ट्र जसको छेउछाउमा ठुला विशाल देशहरू छ, हामी कुनै पनि समुद्री मार्गबाट जोडिएका छैनौँ। हामीसँग पेट्रोलियम पदार्थको खानी छैन, खानीहरूको कुरो के गरौँ, प्रशोधन गर्ने क्षमता पनि छैन। यस्तो देशहरूमा त झन् आर्थिक घाटै घाटा बेहोर्नु पर्ने देखिन्छ। पेट्रोलियम पदार्थको अभाव हुने बित्तिकै यहाँ त सवारी साधन नै नचल्ने र सवारी साधन नचलेको कारणले गर्दाखेरि मूल्य अझै आकाशिँदै आकाशिँदै जाने देखिन्छ। त साथीहरू, आज हामीले चर्चा गऱ्यौँ the state of Hormuz र खाडी देशमा भइरहेको युद्धको बारेमा र यो युद्धले कुन कुन वस्तुको मूल्य वृद्धि हुनेछ भन्ने विषयमा। आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गरेर लेख्न नबिर्सिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुका साथ तपाईँ समक्ष उपस्थित हुनेछौँ। तबसम्म हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।